नेपाली क्रिकेट टोली अहिले बबाल फर्ममा रहेको छ। वेस्ट इन्डिज जस्तो टी20को पावर हाउस, टी20 विश्वकपको दुई पटकको विजेता टोलीलाई 2-1ले जितेको नेपाल अहिले ओमानमा रहेको छ। ओमानमा नेपालले दुईवटा अभ्यास खेल खेल्नेछ भने 8 अक्टोबरबाट टी20 विश्वकप छनौटका लागि खेल खेल्नेछ। नेपालले आफ्नो पहिलो अभ्यास खेल घरेलु टोली ओमानलाई 6 विकेटको शानदार जित निकालेको छ। वेस्ट इन्डिज जस्तो टी20को पावर हाउसलाई टी20 सिरिजमै युएईमा गएर सिरिज जित्यो भने ओमानलाई घरमै घुसेर पल्टाइदिएको छ नेपालले अहिले। के नेपाल ट्युब बाहेकको जुनसुकै देशको मैदानमा पनि राम्रो खेल्न सक्ने भएको? के नेपाल एसोसिएट टोलीको सबैभन्दा बलियो टोली बनेको? हेर्दा त यस्तै लागिरहेको छ। तपाईँलाई कस्तो लागिरहेको छ? अहिले नेपाल सन् 2026मा भारतमा हुने टी20 विश्वकपका छनौटका लागि ओमानमा रहेको छ, जहाँ नेपालले कुवेत र जापान विरुद्ध समूह चरणमा प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। कुवेतले ओमानलाई अभ्यास खेलमा हराउँदा नेपालले पनि ओमानलाई हराएको छ, त्यो पनि 6 विकेटको जित निकालेको छ। अब नेपालले कुवेत विरुद्ध चासो राख्नुपर्ने देखिन्छ, किनभने कुवेत हाम्रो समूह चरणमा रहेको छ। अक्टोबर 8देखि छनौट खेल सुरु हुनेछ, जुन नेपालले कुवेत र जापान विरुद्ध खेल्नेछ। 3 समूहमा 9वटा टोलीबीच विश्वकपका लागि प्रतिस्पर्धा हुनेछ। नेपालको समूहमा जापान र कुवेत छन्। हरेक समूहबाट उत्कृष्ट 2 टोली सुपर सिक्समा पुग्नेछन् भने सुपर सिक्समा पनि उत्कृष्ट हुने 3 टोलीले विश्वकपमा आफ्नो स्थान बनाउनेछन्। नेपाललाई सुपर सिक्समा पुग्न त्यति गाह्रो पनि छैन, तर सुपर सिक्समा नेपालको असली प्रतिस्पर्धा हुने देखिन्छ, जहाँ सधैँका नेपालका बाधकहरू युएई, ओमान, पपुवा न्युगिनी जस्ता बलिया र प्रतिस्पर्धी टोलीसँग नेपालले सामना गर्नुपर्नेछ। विश्वकप छनौटका लागि समूह चरणको पहिलो म्याच आफ्नो नेपालले 8 अक्टोबरमा कुवेत विरुद्ध खेल्नेछ भने 10 अक्टोबरमा जापान विरुद्ध खेल्नेछ। के नेपाल 2026को भारतमा हुने आइसिसी टी20 विश्वकप छनौटमा सहभागी हुन पाउला? के नेपाल क्वालिफायर गर्ला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।